नमस्कार, रेडियो कार्यक्रम साझा सभा रेडियो बहसमा स्वागत छ म अन्जन राणाको। यति बेला प्राविधिक कक्षमा रहेर साथ सपोर्ट गर्दै हुनुहुन्छ रविन रोकाहा र पुष्पा सुनुवार। यो कार्यक्रम USAID को आर्थिक सहयोग र एफएचआइ 360 सँगको साझेदारीमा हुराडेक दोलखाले दोलखा, रामेछाप र सिन्धुली जिल्लामा सञ्चालन गरेको पारस्परिक जवाफदेहीता परियोजना CSMPA प्रोजेक्टको सहकार्यमा रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जले तयार पारेको हो। तपाईले यो कार्यक्रम रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जसँगै रेडियो सिन्धुलीगढीको फेसबुक पेज र युट्युबबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी विश्वभर त्रासको रूपमा लिएको कोरोना भाइरस लागे पश्चात सिन्धुलीमा उपचार गरिने व्यवस्था कस्तो छ, पिसिआर परीक्षण गरिने मेसिन कहिलेबाट सञ्चालन हुने र कोरोना संक्रमण पश्चात मृत्यु भएको शवलाई व्यवस्थापन गर्न किन समस्या भइरहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ सिन्धुलीबाट निर्वाचित बागमती प्रदेश सांसद विनोद खड्का र सिन्धुली अस्पतालको अध्यक्ष प्रहलाद कुमार पोख्रेल। म ढिला नगरी उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
धन्यवाद।
अब म पहिलो क्वेसन प्रश्न भनौँ प्रहलाद सरलाई सोध्न चाहन्छु। विशेष त अहिले कोरोना संक्रमणको संख्या दिनानुदिन बढिसकेपछि सिन्धुलीमा विभिन्न सरकारवाला निकायहरूको सक्रियतामा 50 बेडको आइसोलेसन निर्माण गर्ने भनेर सिन्धुलीवासीहरू जुट्यौँ र अहिले सम्पन्न पनि भइसकेको छ। र के छ अहिले सम्पन्न भइसकेको भन्ने जानकारी भयो, सञ्चालनमा चाहिँ छ कि छैन?
सञ्चालनमा छ। अहिले हामीसँग पहिले चाहिँ 6 जना हामीले राखेका थियौँ, 4 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएर उहाँहरू बिदा भएर जानुभयो। अहिले 2 जना हुनुहुन्छ अहिले माथि पनि।
हजुर। ए
र अहिले हामीले त्यहाँ अक्सिजन प्लान्ट राख्ने भएको हुनाले चाहिँ हामीले अक्सिजन चाहिने बिरामीलाई चाहिँ अहिले माथि लगेका छैनौँ, किनभने त्यो प्लान्टको तयारी हुँदैछ। अब हामीलाई त्यो प्लान्ट तयारी सबै सम्पूर्ण गर्नुको लागि 45 दिन लाग्छ।
हजुर।
तर हामी यो तिहार पछाडि चाहिँ सिलिन्डरबाट पनि ती अक्सिजन चाहिने बिरामीलाई चाहिँ अक्सिजन दिएर चाहिँ माथि राख्ने तयार गरेका छौँ।
ए भनेपछि अहिले अक्सिजन दिनु परिहालेछ भने चाहिँ त्यहाँ समस्या छ, अक्सिजनको व्यवस्था चाहिँ छैन भन्ने कुरा होइन?
होइन, अक्सिजनको व्यवस्था चाहिँ छ होइन, तर एउटा कुरो के छ भने त्यो सबै कुरो तयार गरिसकेको छैन।
छ।
हामीले यो बिचमा दसैँ र तिहारको बिचमा चाहिँ त्यो आइसियु पनि चलाउने भएको हुनाले त्यो आइसियुको पूर्वाधार तयार गर्नको लागि चाहिँ हामीले WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार गर्नुपर्ने हुनाले त्यो काम हामीले करिब करिब अब अन्त्य चरणमा पुगेका छौँ र हामीले आइसियुका सामानहरू सेटअप गर्नको लागि हिजोदेखि हामीले त्यहाँ तयार गरेका छौँ।
हजुर हजुर हजुर
एउटा कुरा के बुझ्नु पर्यो भने त्यो धेरै कुरा चाहिँ प्राविधिकहरू डक्टरहरूले पनि नसक्ने, चाहिँ बायोमेडिकल इन्जिनियरहरू आउनुपर्ने, हामीसँग बायोमेडिकल इन्जिनियर छैन र हामीले हेटौँडा अस्पतालबाट चाहिँ हायर गरेर उहाँलाई चाहिँ ल्याएर अब त्यो फिट गर्दैछौँ।
हजुर
अब 1-2 दिनमा त्यो पनि सकिन्छ। र अब जनशक्ति व्यवस्थापन अलिक कम छ हामीसँग, आइसियु सञ्चालनलाई त्यो व्यवस्थापन पनि अब प्रदेशले चाँडै गर्छ।
हजुर
लगभग हामी 10-11 गते मङ्सिरदेखि चाहिँ हामी आइसियु पनि सञ्चालन गर्छौँ।
हजुर। अब म हाम्रो सांसद ज्यूलाई सोध्न चाहन्छु प्रश्न होइन, जबकि तपाईँहरू 50 बेडको आइसोलेसन तयार गर्नको लागि जुट्नुभयो होइन, प्रदेश मातहतबाट अनि स्थानीयको पनि तपाईँलाई सपोर्ट छ, विभिन्न व्यक्तित्वहरूको, सङ्घ संस्थाहरूको होइन, तपाईँहरूले जुन होइन राख्नु भएको थियो नि उद्देश्य, त्यही उद्देश्य अनुरूप नै सम्पन्न गरिसक्नुभयो तपाईँहरूले आइसोलेसन भवन?
यो आइसोलेसन भवनको कुरा गरिरहँदाखेरि हामीले तपाईँले भने जस्तै यो कोभिड-19 कोरोना महामारी जो सङ्क्रमण विश्वव्यापी रूपमा जो प्रभावमा आयो अथवा सङ्क्रमण गर्न थाल्यो अथवा तपाईँको प्रताडित गर्न थाल्यो, त्यस पश्चात हाम्रो नेपाल सरकार त्यसपछि गएर स्थानीय सरकार, प्रदेश सरकारहरूले यसको उपचार लगायतका सबै कामहरू स्वास्थ्य सेवा प्रवाह गर्ने भनेर विभिन्न हिसाबले आफ्नो जिम्मेवारीका साथ त्यो अगाडि बढाइरहने क्रममा पछिल्लोचोटि बागमती प्रदेश सरकारले आफ्ना प्रदेशभरिका आफ्नो मातहतमा रहेका स्वास्थ्य कार्यालयहरू मूलतः अस्पतालहरूमा चाहिँ कोभिड-19 को लागि अलग्गै विशेष सुविधा सहितको चाहिँ आइसोलेसन निर्माण गर्ने र त्यहाँबाट चाहिँ प्रदेशवासीलाई सेवा प्रवाह गर्ने उद्देश्यका साथ हाम्रो सिन्धुली जिल्लामा पनि प्रदेश सरकारले लगभग 79 लाख 97 लाख प्लस रकम उपलब्ध गराएको थियो र त्यसको पहल कदमी हामी सिन्धुलीवासी नै भन्छु म त्यसमा।
97 लाख।
हजुर
मूलतः हामी प्रदेशमा प्रतिनिधित्व गर्ने हामी बागमती प्रदेशका मान्य सांसदहरू, त्यसपछि गएर सिन्धुली अस्पताल, त्यसपछि दैवी प्रकोप विपद व्यवस्थापन समिति, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरू सबैको पहल र तपाईँको चाहिँ क्रियाशीलतामा हामीले त्यो तपाईँले भने जस्तै उद्देश्य सहितको त्यो सेवा सुविधा सहितको अस्पताल निर्माण गर्ने कार्यलाई हामीले अगाडि बढायौँ, जसमा चाहिँ झन्डै तपाईँको 1 करोड 67 लाख भएको हामीसँग डेटा छ।
1 करोड 67। हजुर
त्यसमा कतिपय नगद छ भने कतिपय चाहिँ तपाईँको त्यहाँ त्यसलाई चाहिने आवश्यक निर्माण सामग्रीहरू उपलब्ध गराउनुपर्छ। त्यो ढङ्गले मलाई लाग्छ एउटा चाहिँ आधुनिक र तपाईँको चाहिँ सुविधा सम्पन्न अस्पताल हामीले निर्माण गर्न सफल भएका छौँ।
हजुर। अब हामीले यसरी हेर्दाखेरि तपाईँहरूले भनौँ न काम गरेको सिन्धुलीमा सबैभन्दा तीव्र गतिमा काम सम्पन्न भएको भन्ने कुरा चाहिँ यो भवनले देखियो होइन। लाग्दाखेरि त हुने रहेछ नि भन्ने कुरा चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ होइन, यो भवन निर्माणको हेरिरहँदा।
यो एउटा ठिकै भन्नुभयो तपाईँले, यो एउटा तपाईँको उदाहरणै बनेको छ। वास्तवमा निर्माण कार्यहरू निर्माण गर्न चाहने निकायले त्यही ढङ्गले तपाईँ लाग्यो र तपाईँ इमान्दारीसाथ लाग्दाखेरि समयमा अथवा समयभन्दा सोचेको भन्दा अथवा त्यो प्राविधिक हिसाबले त्यो जुन इस्टिमेट गरेर त्यो टाइम बाउन्ड्री जो तोकेको हुन्छ त्योभन्दा अगाडि सम्पन्न गर्न सकिन्छ भन्ने एउटा सन्देश, एउटा म्यासेज, एउटा नमुनाको रूपमा यो हामीले प्रस्तुत गर्न सकेका छौँ।
हजुर हजुर। अब तपाईँले यो भनिरहँदाखेरि तर बोलेको पुरा काम पुरा गर्नलाई त समस्या हुँदो रहेछ नि होइन। तपाईँले त भन्नुभएको थियो नि, जुन अहिले भन्नुभयो तपाईँले होइन, जबकि लाग्दाखेरि त हुने रहेछ छिटै भनेर यसलाई चाहिँ छिटो काम भएको रूपमा चाहिँ हेर्नुभयो। तर तपाईँले यही स्टुडियोमा बोल्नु भएको थियो नि, 25 दिनदेखि 1 महिनाभित्रमा चाहिँ हामी उद्घाटन गर्छौँ कार्यक्रम यो आइसोलेसन भवन भनेर भन्नुभएको थियो होइन।
निश्चितै
तर तपाईँको आइसोलेसन भवन कहिले उद्घाटन भयो? 2 महिना पछाडि उद्घाटन भयो।
यसमा म अलिकति थपौँ है। तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भने नि, यो बिचमा 88 घन्टा पानीले डिस्टर्ब गरेको छ, त्यो समय कटाउनु पर्यो, त्यो समय त कटाउनु पर्यो नि त।
हजुर हजुर
सो त्यो एउटा कुरो के हो भने हामीले जुन सोचे, हामीले जुन पहिलेको कुरो गरेका थियौँ नि त्योभन्दा चाहिँ हामीले अलिक बढ्ता चाहिँ लगानी गरेर अलिक सुविधा सम्पन्न, पहिले हाम्रो जुन सोच थियो त्यो एक महिनामै सकिन्थ्यो, तर हामीले सोचलाई परिवर्तन गरेर साँच्चै त्यो चाहिँ पछाडि चाहिँ ट्रमा सेन्टर सञ्चालन गर्ने गरी चाहिँ मनस्थिति बनाएको हुनाले त्यो भयो।
हजुर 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 ए हजुर हजुर
म यसैमा अलिकति जोडिदिइहालेँ। मैले वास्तवमा योभन्दा अघिल्लो पटक तपाईँसँगै आएर मैले त्यो अस्पताल निर्माणको समय सीमाको बारेमा मैले एक महिनाको आसपासमा हामी त्यसलाई पूर्णता दिन्छौँ र हामी सेवा सुरु गर्छौँ भनेर मैले यहाँ बोलेकै हो। र साँच्चीकै अहिले अस्पताल विकास समिति अध्यक्षले पनि त्यसलाई अलिकति क्लियर गर्नुभएको छ भन्ने मलाई लागेको छ।
हजुर
हामीले त्यसलाई त्यो समयमा सक्ने हाम्रो जो एउटा सेड्युल थियो, तर त्यसलाई प्राविधिक हिसाबले दुईवटा कुरा, एउटा त हाम्रो वातावरण मौसमको कारणले पनि हामीलाई वर्षा त्यो व्यापक भयो, त्यो बिचमा त्यसले पनि हामीलाई साथ दिएन।
हजुर
अर्को के रहेछ भने त्यो निर्माण गर्ने चरणमा चाहिँ त्यो विभिन्न त्यो फ्याक्टरहरू हुन्छ क्या त्यसको, त्यस अन्तर्गत तपाईँको चाहिँ त्यो अब जोडाइको काम गर्यो त्यो अलिक सुक्न टाइम लाग्ने, त्यसपछि त्यो अर्को त्यो सुकिसक्यो अर्को सामान त्यहाँ जडान गर्न त्यसको चाहिँ गर्नुपर्ने त्यो लु चिसोमा त्यो सम्भव नहुने र यी र यस्तै खालका विविध खालका प्राविधिक कारणले मात्रै हामी त्यो तोकेको अथवा हामीले भनेको समयमा हामीले गर्न सकेनौँ।
हजुर
यद्यपि तपाईँको त्यो समय चाहिँ त्यो कन्टिन्युली त्यो प्राविधिक अरू टेक्निकल हिसाबले यदि त्यहाँ सपोर्ट गर्ने हो र अनुकूलता हुने हो भने चाहिँ त्यो हामीले मैले भनेको अथवा हामीले जो तोकेको समयमा हामी सम्पन्न गर्न सक्थ्यौँ।
हजुर। अब मैले मात्र यति भन्न खोजेको कुरा हो होइन, तपाईँहरू यति जुट्नुभयो त्यहाँनिर रात दिन जो कसै पनि होइन, सांसद पनि नभनिकन भनौँ न तपाईँहरू चाहिँ पानी घाम पानी केही नभनिकन तपाईँहरू आफै लाग्नुभयो होइन त्यहाँ संरचना निर्माण गर्नको लागि। यति गर्दाखेरि त बोलेको कुरा टाइममा पुरा गर्न सक्दो रहेनछ भनेदेखि यो त छिटो काम भएको भनेर देखियो नि। अन्य कुराहरूमा चाहिँ अलिक बोलेको कुराहरू पुरा भएको छ कि छैन भन्ने कुरा तपाईँलाई मैले यसमा फोर्स गर्न चाहेँ। ठिकै छ, अब म यता भनौँ न प्रहलाद सरतर्फ लाग्न चाहन्छु होइन। अब भनौँ न त्यहाँनिर कर्मचारीहरू समस्या छन् होइन, कर्मचारीहरू व्यवस्थापन गर्नलाई हामीले जति पनि स्रोत साधनहरू त जुटायौँ, तर पनि त्यसलाई सदुपयोग प्रयोग गर्नलाई चाहिँ समस्या छ। स्टाफहरूको भनौँ कर्मचारीहरूको चाहिँ अभाव छ। यसलाई मेन्टेन गर्नको लागि तपाईँहरूको मातहतबाट के पहल भइरहेको छ?
हामीबाट चाहिँ भएको छ। अहिले तपाईँलाई एउटा कुरो के बताउँ भने हामीलाई कोभिड को कर्मचारी व्यवस्थापन गर्नको लागि भनेर प्रदेश सरकारले केही रकम पठाएको थियो।
हजुर।
त्यो रकम अनुसार हामीले अहिले 8 जना स्टाफ नर्स, केही टेक्निसियनहरू अरू र 2टा एमबिबिएस डक्टरहरू भर्ना गरेका छौँ। र एउटा कुरो के हो भने त्यहाँ हामीले आइसियु चलाउँदाखेरि सबभन्दा त्यसको ऊ मान्छे त्यसको चाहिँ मेजर पार्ट भनेको चाहिँ हाम्रो एनेस्थेसियालोजिस्ट हो, जो अहिले चाहिँ सायद तपाईँहरूलाई चाहिँ त्यो एनेस्थेसियालोजिस्टको काम चाहिँ बिरामीलाई लट्याउने मात्रै होइन, त्यो क्रिटिकल केयरको चाहिँ सबभन्दा ठुलो जिम्मेवारी उहाँको छ, उहाँको हुन्छ र उहाँ भर्खर आउनु भएको छ।
हो,
अब उहाँले त्यो सबै अहिले म्यानेज गर्दै हुनुहुन्छ, किनभने त्यहाँ राख्ने भनेको एकदम क्रिटिकल बिरामीलाई राख्ने, आइसियुमा राख्ने भनेको, त्यसको लागि हामीले गर्दैछौँ। र अहिले प्रदेशले चाहिँ हामीलाई केही जनशक्ति यो उसले पनि अब त एउटा प्रक्रियामा चाहिँ भर्ना गर्नुपर्ने हुन्छ, अब केही जनशक्ति उसले पनि पठाइदिन्छ र मैले भने नि अब हामी चाँडै चलाउँछौँ, हामीसँग केही जनशक्तिहरू छन्, त्यसलाई सिफ्ट गरेर बरु उहाँहरूलाई 12-12 घन्टा खटाएर पनि हामी त्यो कुरो व्यवस्थापन गर्छौँ। त्यो अहिले यो प्राविधिक कुरा अब व्यवस्थित गर्नुपर्ने कुरा, प्राविधिक कुरा कहाँ कहाँ राख्नुपर्ने, अब भेन्टिलेटर कहाँ राख्नुपर्ने, त्यसको ग्यास कहाँ राख्नुपर्ने, त्यो सबै कुरा त हामीसँग बायोमेडिकल छैन, मैले अघि नै भने अस्ति ल्याएर हामीले गरेका छौँ। त्यो काम भगाभग जडान हुने, त्यो प्राविधिक कुरा एकदमै हतार गरेर चाहिँ हुँदैन, किनभने भोलि त्यो मिस्टेक आउन सक्छ। अब अस्ति पोइन्ट नापेको हामीले चाहिँ त्यहाँ चाहिँ ऊ चाहिन्छ हाम्रो अर्थिङ हुनुपर्छ, अर्थिङ चाहिँ 5 भन्दा मुन्तिर हुनु पऱ्यो, अर्थिङ गरेको अर्थिङ चाहिँ 7 भन्दा अलिकति बढ्ता भयो, त्यो भएपछि हाम्रो करोडौँको इक्विपमेन्टहरू जल्छन्।
हजुर हजुर
ती कुराहरू सबै कुराहरू मिलाउनु पर्छ।
हजुर
यो मिलाउनु पर्दाखेरि समय लागेको। यहाँ मान्छे के भन्छन् भने तपाईँ अहिले उठाउनुहुन्छ, मलाई थाहा छ, पिसिआर मेसिन आएको चाहिँ 15-20 दिन भइसक्यो, किन चलेन, उठाउनुहुन्छ।
हो
यसको सठिक पिसिआर मेसिन हामीलाई प्रदेशले दिएको, तपाईँलाई म यहीँ एकदम प्रश्न पारिदिन्छु, माननीयहरूले पहल गरेर चाहिँ पिसिआर मेसिन दिनुभयो, दिएपछि आपूर्तिकर्ताले के गरिदियो भने मेसिन मात्रै ल्याइदियो, चेम्बर मात्रै ल्याइदियो, त्यसलाई चाहिने अरू इक्विपमेन्टहरू चाहिँ मैले हिजो पनि गरेँ, उसलाई 3 दिनको अल्टिमेटम दिएछ, तैँले 3 दिन ल्यायो भने ल्याइनस् भने तेरो सामान म बुझ्दिनँ, अब लिँदै लिँदैन भनेर सामान आपूर्ति गर्ने कारणले गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ समस्या भइरहेको छ।
हो हजुर हजुर हजुर
उसले त्यो हामीले त्यहाँ तपाईँहरू एउटा कुरा चाहिँ के हो भने कति काम भएको छ भनेर त्यहाँ गएर हेरिदिनु पऱ्यो क्या।
हजुर
अहिले त सुरक्षित छ त्यहाँ त, हामीले सबै औषधि छिटेर ठिक पारेको छ पिसिआर मेसिन, किन अहिले हामीले त्यहाँ जँचा छैन। हामीले त्यो भएको भवनमा फेरि त्यो क्याबिनेट त्यो चाहिने अनुसारको मापदण्डको बनाउनु पर्दछ, त्यो पनि हामीलाई 10-15 दिन टाइम लाग्यो।
हजुर
त्यो हुनाले त्यो सामान सबै सामान पनि आइसक्यो त्यहाँ। 42 डिग्री -42 डिग्रीसम्म चाहिँ चिसो हुने खालको फ्रिज उसैले दिनुपर्नेछ, त्यो आइपुगेको छैन।
हजुर
त्यो नआइपुगेको कारणले अब यहाँ मान्छेले के भन्छ भने ए गफै गरेको छ खालि भनेर, गफ भन्दा पनि त्यहाँ किन भएन त, त्यो खोजी नगर्ने क्या, एकैचोटि बाहिर निक्लिने, वास्तविकता के हो नबुझ्ने।
हजुर
तपाईँले त अहिले वास्तविकता तपाईँ त अहिले वास्तविकता बुझ्नु खोज्नु भएको छ नि।
गहिराइसम्म पुगेन मान्छे। हो
अहिले हाम्रो के भएको पिसिआरको भने 3-4वटा सामानहरू आपूर्तिले ल्याइदिएको छैन।
हजुर
त्यो सामान ल्याउनु थ्री फेजको हामीले लाइन गरेर, अब म त प्राविधिक होइन, हाम्रो डक्टर त त्यो कहाँ कहाँ राख्नुपर्छ डक्टरलाई थाहा हुँदैन, उसको इन्जिनियर आएर यहाँ चाहिँ बिजुली जोड यहाँ सबै कुरो एकदम तयारी अवस्थामा राखेको छ, ऊ आएर जोड दिनु पऱ्यो नि तपाईँले होइन।
हजुर हजुर
फेरि एउटा कुरो के हो भने हामीले यहाँ सञ्चालन गर्ने बित्तिकै पिसिआर मेसिन सञ्चालन हुँदैन, हामीलाई राष्ट्रिय प्रयोगशालाले मान्यता दिनुपर्छ।
हजुर मान्यता दिनु पर्यो। हजुर
यहाँबाट हामीले चाहिँ चेक गराएर उसको मान्छे प्रतिनिधि राखेर उसले चेक गराएपछि यो ल्याबको गुणस्तर छ है भनेर दिएपछि मात्रै हुन्छ।
हजुर
यो प्राविधिक कुरा हतार गरेर हुने कुरा होइन।
हजुर पक्कै पनि।
यहाँहरूमा यो जानकारी
अब म यता सांसदतर्फ लाग्न चाहेँ होइन। अब उहाँले भन्नु नै भयो होइन, प्रदेश मातहतबाट आयो सामग्री, तर पनि यहाँनिर व्यवस्थापन गर्नको लागि होइन कर्मचारी कसरी चाहिँ त्यसलाई चाहिँ भनौँ न सेट गर्ने भन्ने कुरामा चाहिँ समस्या छ भनेर भन्नुभयो होइन। तपाईँले त भन्नुभएको थियो योभन्दा अगाडि नै, यही भन्नुभयो होइन तपाईँले, अब छिटै नै हुन्छ भनेर। त्यो सामान ल्याउँदा मात्रै त नहुने रहेछ नि, हरेक कुराहरूलाई चाहिँ समस्यालाई चाहिँ समाधान गर्दै जानु पर्यो, त्यहाँ त हरेक तालमेल मिल्नु पर्यो नि। उहाँले भन्नुभयो नि यहाँ के के कमी कमजोरी छ भनेर, त्यसमा चाहिँ ध्यान दिने कि नदिने तपाईँहरूले?
होइन, निश्चय नै हामीले त्यसमा ध्यान दिने हो र दिएका पनि छौँ।
हजुर
र मैले त्यतिखेर फेरि तपाईँले दोहोऱ्याउँ, त्यतिखेर मैले जुन जुन हिसाबले हाम्रो प्रदेश सरकारले प्लान बनाएको थियो र त्यो प्लान अनुसार हामीले पनि जो जो सेड्युल बनायौँ, हामी जिल्लामा बस्ने हामी सरकारवाला व्यक्तिहरूले अथवा निकायहरूले त्यो आधारमा मैले त्यतिखेर भने।
हजुर
तर अब अघि अध्यक्षज्यूले भने जस्तै त्यसको कतिपय टेक्निकल कुराहरू, प्राविधिक कुराहरू होइन, त्यसपछि गएर त्यसको विविध खालका जो पक्षहरू छन् जो उहाँले अघि कुरा गर्नुभयो ती कुराहरू अब हामीसँग त्यो मेन पावर, त्यो खालको स्किल भएको तपाईँको जनशक्ति अनि त्यो खालको त्यो चाहिँ त्यो इक्विपमेन्टहरू सेटअप गर्ने खालको विज्ञता भएको मान्छेहरू हामीसँग नभएको, त्यो कहीँ बाहिरबाट लिएर आउनु पऱ्यो।
हजुर
र अझ भन्नु त हामी सबैलाई थाहा छ, प्रदेश भनेपछि आफैमा यो नयाँ संरचना हो यो हाम्रो देशको कन्टेक्समा होइन। त्यसो भने उसले पनि त्यो नयाँ संरचना भएको हुनाले उसले पनि त्यो आफ्नो व्यवस्थापकीय कामहरू गर्नुपर्ने, उसलाई पनि अलिकति सिङ्गो प्रदेशभरि म्यानेज गरेर अलिकति तपाईँको प्रेसरमा अथवा तपाईँको चाहिँ अलिक गाह्रो भइरहेको अवस्था, त्यसो उसले पनि मेन पावर कर्मचारी भर्ना गर्नु पऱ्यो, त्यसको एउटा आफ्नै प्रक्रिया छ। त्यसपछि त्यो भर्ना गरेपछि अनि बल्ल यता पठाउनु पऱ्यो। अनि अरू उहाँले भने जस्तो अरू सामग्री किन्नको लागि अब अहिले यस्तो जटिल फेरि अहिले स्वास्थ्यसँग जोडिएका सामग्रीहरू ल्याउन त्यति अरू सामग्री जस्तो अहिलेको परिस्थितिमा सहज पनि छैन कि। अब विश्वभरि यसको आवश्यकता छ, विश्वभरि यसको डिमान्ड छ।
हजुर।
त्यसो भएको हुनाले अब बाहिर हाम्रो देशमा त निर्माण हुँदैन, सबै बाहिरबाट लिएर आउनुपर्ने, त्यसलाई तपाईँको हाम्रो टेन्डर प्रक्रियाहरू विविध पुरा गर्नुपर्दा अलिक ढिलो भएको। तर यद्यपि हाम्रो भावना, हाम्रो उद्देश्य र हाम्रो चाहना चाहिँ तपाईँले अघि भने जस्तै, हाम्रो मैले पहिला प्रतिबद्धता जाहेर गरे जस्तै अगाडि नै गर्ने थियो, तर अब हुन सकेन।
हजुर। हजुर।
तर म अब अहिले के चाहिँ विश्वासका साथ भन्न चाहन्छु अथवा विश्वास लिन आग्रह गर्न चाहन्छु आम तपाईँको सिन्धुलीवासी अथवा सेवाग्राहीहरू जो सेवा लिनुपर्ने मान्छेहरूलाई कि अब हामी छिट्टै हजुरले अघि भने जस्तै केही दिनमै अब हामी त्यहाँ सबै त्यहाँ हामी जे जे सेवा हाम्रो आइसोलेसन अस्पताल युनिटबाट जे दिनुपर्ने त्यो सबै, त्यसपछि पिसिआर मेसिन सञ्चालन त्यसको सेवा हामी कम्प्लिट गर्छौँ। र मलाई चाहिँ छिट्टै अब यो कोरोनासँग अथवा तपाईँको चाहिँ यो भाइरसबाट जो सङ्क्रमित व्यक्तिहरू हुन्छ उहाँहरू त्यसको स्वास्थ्य सेवा लिनुको लागि अब अन्यत्र ठाउँ अथवा जिल्ला बाहिर जानु पर्दैन, त्यो छिट्टै त्यो अवसर सिन्धुलीवासीले पाउँदैछ।
हजुर। अब यो भनौँ न पिसिआर मेसिन जडान गर्नको लागि प्राविधिक कुराहरू चाहिँ भनौँ न व्यवस्थापन गर्नको लागि के तपाईँहरू लागिराख्नु भएको छ?
छ।
अब के भइरहेको छ अहिले?
एकदमै हामी लागिरहेका छौँ। अहिले पनि तपाईँको के भने यसको लागि म हिजो मात्रै हेटौँडा हाम्रो बागमती प्रदेश राजधानी गएर आएको, त्यहाँ हामी हाम्रो सामाजिक विकास मन्त्री जो स्वास्थ्य पनि त्यही मन्त्रालय मात्र पर्छ, उहाँसँग मेरो भेटघाट भएको छ। त्यसपछि हाम्रो मुख्यमन्त्रीज्यू हामी सबै जोइन्ट बसेर गफगाफ गरेका छौँ कि यो सिन्धुलीमा जो निर्माण भइरहेको जो अस्पताल छ, कोभिड युनिट जो अस्पताल, त्यसलाई छिटै सुचारू गर्नुपर्छ। के गर्नुपर्छ तलबाट सुझावहरू अथवा के छ तपाईँहरूले त्यो अपडेट भइरहनुहोस्। अब म छिट्टै त्यसको लागि चाहिने अघि मैले जे भने ती कुराहरू व्यवस्थापन गर्ने भनेर बागमती प्रदेशहरू लागिरहेको छ। तपाईँ हामी सबै लागेका छौँ, तपाईँलाई पनि त्यो जानकारी छ। र म यो रेडियो मार्फत म पुनः फेरि जानकारी गराउन पनि चाहन्छु र म विश्वास लिनको लागि आग्रह गर्न चाहन्छु। अब हामी छिट्टै यो सेवा सञ्चालन गर्छौँ।
हजुर। पक्कै पनि। अब म प्रहलाद सरले पनि केही बोल्न चाहनु भएको कि जस्तो लागिरहेछ, उहाँलाई नै सोध्न चाहन्छु। अब के छिट्टै नै भनिसकेपछि अब यो चाहिँ कहिलेसम्ममा चाहिँ लगभग त्यो फिट भइसक्छ र यहाँ सिन्धुलीवासीले त्यो सेवा चाहिँ लिन सकिन्छ होला?
अरू सेवा त अब सुरु भइसकेको छ, अरू सेवाको बारेमा सुन्नुहोस्, अरू बारेमा कुरा परेन, किनभने तपाईँ एउटा कुरो तपाईँले प्रश्न सोध्नु भएन, सिन्धुली हाम्रो कोभिड हस्पिटल होइन पहिले सुन्नुहोस् है, यो हामीले कस्ता कस्ता मान्छे बचायौँ।
हजुर हजुर, अरू सेवाको बारेमा कुराकानी गर्नु परेन। हजुर
तपाईँले अर्को प्रश्न सोध्नु पर्थ्यो, यहाँ दुईजना मान्छे मरे, कोरोना लागेको मान्छे कसो कारणले मरे, त्यो प्रश्न पनि आउनु पर्थ्यो होइन।
हजुर हजुर
एउटा कुरो के हो भने एकजना सन्तोष थापा भन्ने मान्छे, मैले आज उहाँको नामै लिएँ किनभने उहाँप्रति म एकदमै ऊ छु।
हजुर
सन्तोष थापालाई विराटनगरको चाहिँ आइसियुमा राखेको मान्छे कोभिड पोजिटिभ भएपछि आइसियुको मान्छे निकालेर सिन्धुली हस्पिटलमा पठाइदियो। हाम्रो यहाँका माननीयज्यूहरू, हाम्रो विनोद खड्का यहाँ हुनुहुन्छ, उहाँलाई भने काठमाडौँमा काहीँ मान्छे त बचाउनु पर्ने हाम्रो कर्तव्य हो, सिन्धुलीका मान्छे, दुधौलीको भनेर होइन, सिन्धुलीको मान्छे बचाउनु पर्ने, उहाँ लाग्नु सुन्नुहोस्, दुधौलीको उहाँले खोज्नुभयो, माथि हामीले चाहिँ आइसियु पाइसक्यो भनेर माननीय राजन दाहालले खोज्नुभयो, प्रदीप कटुवाल लाग्नुभयो, म आफू पनि मेरो माताबाट लागेँ, काहीँ एक ठाउँमा पनि आइसियु छैन।
हजुर हो हजुर जो सिन्धुलीको थियो होइन उहाँ? हजुर
हामीले ल्याएर जो मान्छे भेन्टिलेटरमा राखेको मान्छे मुखबाट चाहिँ पम्प दिएर ल्याएको छ सिन्धुली हस्पिटलमा।
हजुर
हामीलाई चुनौती र जोखिम थियो, हामीले उसको ज्यान बचाउनु पनि थियो, तर हामीसँग सबै स्रोत पनि थिएन।
हो थिएन।
तर हामीले के गर्यौँ भने यहाँका डक्टरहरू लागेर है उसलाई अक्सिजन एकदम आइबल, हामी घन्टाको एउटा सिलिन्डर दिन्थ्यौँ, त्यो 6800 लिटरको सिलिन्डर हामीले उहाँलाई घन्टा दिन थालेपछि उहाँ कौरा, अनि डक्टरले भन्नुभयो रेमडेसिभिर चाहिँ उहाँलाई दिनुपर्छ, नत्र उहाँलाई बचाउन सक्दैन, त्यही पनि तपाईँहरू चाहिँ माथि चाहिँ आइसियु खोज्नुहोस् उहाँहरू भन्नुभयो।
हजुर
मलाई पनि निन्द्रा लागेको छैन, कोभिड बिरामी आएर त्यस्तो अवस्थामा बसेको छ र तर एउटा कुरो हामीलाई त्यो मैले लेखेर दिएँ, मलाई रेमडेसिभिर चाहियो, सिन्धुली अस्पतालमा बिरामी कि राख्ने ठाउँ खोजिदियो भएर भनेपछि कहीँबाट नपाएपछि उनीहरूको परिवारको अलिकति पहुँच रहेछ, उनीहरूले 12,000 गोटा यहाँबाट भन्नै पर्ने हुन्छ, 12,000 गोटा इन्डियाबाट 6वटा रेमडेसिभिर ल्याएर उसलाई इन्जेक्सन दिएपछि ऊ रिलिफ भयो, ऊ यति खुसी भएर गयो, उसको ज्यान बचाउनु भयो।
हजुर हजुर
जहाँसम्म दुईजना मान्छे मरे हाम्रो हस्पिटलमा, हामीलाई परिवारले झुक्यायो, किनभने पहिलोपल्ट जो एकजना वृद्ध महिलाको मृत्यु भयो, उहाँहरूले चाहिँ यहाँबाट चाहिँ धुलीखेलमा लानुभएको, धुलीखेलमा लगेर चाहिँ उहाँहरूले स्वाब दिएर आउनुभएको, स्वाब दिएर आएपछि तपाईँको अवस्था एकदम कमजोर छ भनेर भनेपछि ल्याएर इमर्जेन्सीमा राखिदिनु भयो।
हजुर हजुर।
इमर्जेन्सीमा राखिदिएपछि उहाँको प्राण जानुभन्दा, उहाँको मृत्यु हुनुभन्दा 15 मिनट अगाडि रिपोर्ट आयो र हामीलाई सुनाउनु भयो। त्यहाँ सबै एक्सपोज भइसकेको छ नि। मेरो आग्रह के हो भने त्यो हाम्रो कारणले उहाँको मृत्यु भएको होइन। अर्को एउटा फेरि चाहिँ के गरियो भने उहाँबाट चाहिँ तपाईँको पम्प दिएर उहाँबाट निकालिदिएको, केएमसीले निकालिदिएको चाहिँ आइसियुबाट निकालिदिएको बिरामी चाहिँ पम्प दिँदा दिँदा ल्याउनु, त्यो पनि हामीले मेन्टेन गर्न सक्छौँ कि भनेर हाम्रो यहाँका डक्टर टिमहरू असाध्यै लाग्नुभयो।
हजुर।
तर
उहाँनिर चाहिँ एउटा कुरा मैले बुझ्न चाहिहालेँ, उहाँबाट चाहिँ किन निकालियो?
उहाँहरू के भन्नुहुन्छ, परिवारहरू आइसियुमा राख्ने हामीसँग पैसा भएन, त्यो हुनाले हामीले निकाल्यौँ भनेर भन्नुहुन्छ।
हजुर।
उहाँहरू पोजिटिभ भइसकेको मान्छे, त्यो हुनाले यो सिन्धुली अस्पतालको दोष छैन।
उही कोरोना पोजिटिभ भइसकेको हजुर। हजुर।
हामीले यहाँ भर्ना गरेका बिरामीहरूलाई तपाईँ सोध्नुहोस् न, त म त तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, कमी कमजोरी होला अस्पतालको, मैले छैन अस्पताल चाहिँ एकदम सबै पूर्ण भयो भनेर कहिले पनि भन्दिनँ, तर तपाईँहरू ती बिरामी जो मान्छे विषयबाट हामीले माला लाएर पठाएको छौँ, अस्पतालले गरेको व्यवहार सोध्नुहोस्।
हजुर। ओहो। ओहो। हजुर।
देशव्यापी रूपमा पैसाहरू सरकारी अस्पतालले लिइरहँदाखेरि पनि सिन्धुली अस्पतालले कोभिडको नाममा 1 रुपियाँ पैसा दिएको छैन।
हजुर।
यो कुरा त उजागर गर्नु पर्यो नि त। र अर्को तपाईँले प्रश्न उठाउँछ, टाइम छैन तपाईँसँग, मलाई थाहा छ, सब व्यवस्थापनको कुरा तपाईँले उठाउन खोजिरहनु भएको त्यो अरू उहाँले भन्नुहुन्छ, म एउटा कुरा भन्छु, सब व्यवस्थापन गर्ने अहिलेको हाम्रो चाहिँ मार्गदर्शनमा हाम्रो जिम्मेवारी होइन, अस्पतालको जिम्मेवारी होइन सब व्यवस्थापन, त्यो स्थानीय तहले ठाउँ दिनुपर्छ।
ओहो, ओहो। ओहो, सब व्यवस्थापनकै कुरा अहिले आइरहेको छ। ओहो। ओहो।
अस्तिकै एउटा घटना, मान्छे मर्यो, सिन्धुलीवासी मर्यो, तर उसले जमिन नपाएको दुःखद अनुभूत मलाई पनि भइरहेछ।
ओहो।
खाल्टो खनेको ठाउँमा यहाँका आफूलाई बुझ्ने मान्छेहरूले अवरोध गरे, जो ठाउँमा हाम्रो चाहिँ सधैँ लास पोल्ने ठाउँमा गएर खाल्टो खन्दाखेरि पनि त्यो किसिमको उद्दण्ड मच्याए, तर उनलाई आफ्नै वार्डमा लगेर व्यवस्थापन गर्नुपर्ने।
ओहो।
योभन्दा काली लाग्दो, लाज मर्दो पत्र पत्रिकामा आउँदाखेरि, सामाजिक सञ्जालमा आउँदाखेरि सबभन्दा पीडा मैले भोगेको छु।
ओहो। ओहो।
सायद त्यो पीडा हाम्रो माननीय ज्यूलाई पनि हुनुपर्छ, किनभने उहाँकै छिमेकी मरेको छ, उहाँकै आफ्नो नगरपालिकाको मान्छे मरेको।
क्षेत्र। ओहो। ओहो।
यहाँ त्यो चित्त हाम्रो मेयरलाई दुख्नुपर्छ, दुखेको होला मलाई जहाँसम्म लाग्छ, किनभने मर्दाखेरि पनि उसले हाम्रा उहाँहरू त्यति छिछि एउटा लास जो उसले सास फेर्दैन त्यो लास व्यवस्थापन गर्दाखेरि त्यतिखेर छिछीको हाम्रा डक्टर टिमहरू किन कति खट्नु भयो होला, उहाँहरूलाई चाहिँ आफ्नो ज्यानको माया छैन होला।
हजुर। अरू हजुर। माया छैन।
त्यो बारेमा तपाईँहरूलाई एउटा अनुसन्धानात्मक तपाईँहरूले अब खोज गर्नुहोस् कि बाहिरी हल्ला कसैलाई एउटा बिरामी जाँच्न जाँदाखेरि एकछिन रुङ्नु पर्दाखेरि गरेको आलोचनाको भरमा फेसबुकमा नरङ्गाइदिनुहोस्, मेरो आग्रह छ। पत्रकार मित्रहरू तपाईँहरू जानुहोस्, वास्तविकता के हो।
ओहो।
तपाईँ अहिले सिन्धुली अस्पताल भेट्न जानुहोस् त बिरामीको राख्ने ठाउँ छैन, किनभने हाम्रो चाहिँ भौतिक संरचना भत्किँदैछ, परतिर हामी बनाउँदैछौँ, राख्ने ठाउँ छैन। हाम्रो यहाँ डाक्टर उपलब्ध हुँदा हुँदै पनि उपचार पाउने बिरामीले पनि ठाउँको अभावले चाहिँ हामीले रिफर गर्नु परिरहेको।
हजुर।
यो अवस्था त हामीले चित्रण गर्नु पऱ्यो नि।
ओहो।
कसैलाई चित्त बुझ्दैन, एकछिन कोही ठल ठोक्र थालु यो चाहिँ एउटा सिस्टममा नगएको ठाउँमा चाहिँ गएर लाइन लाग्नु नपर्ने, अर्कालाई सोर्स लगाएर टिकट काट्ने मान्छेहरू अहिले विरोध गरिरहेको छ। सिस्टममा आएपछि त एकछिन पर्खनुपर्छ, गरिब मान्छे पहिले आज टिकट काटेछ भने उसले पहिले जानु पाउँदैन होइन।
ओहो। पाउँछ, किन नपाउनु?
त्यही हुनाले यी कुराहरू तपाईँले अलिकति खोजपूर्ण, तपाईँहरू पुरानो रेडियो हो सबभन्दा, तपाईँले अलिक खोज गरेर खोजपूर्ण किसिमका कुरा गरिदिनुहोस्।
ओहो। हजुर। हजुर।
होइन, मैले भनिरहेको छु राम्रा अस्ति नै पनि तपाईँलाई भनेको छु, राम्रा कुरा अरूलाई भन्नुहोस्, नराम्रो त्यहाँ कमी कमजोरी हामीलाई भन्नुहोस् न, कहाँ के कमजोरी छ, कहाँ ल्याप्से छ भन्नुहोस्, हामी सुधार्छौँ।
ओहो। ओहो। ओहो।
माननीयज्यूहरू लागिरहनु भएको छ, उहाँ अस्ति अहिले ओपिडी बनाउने ठाउँको लागि उहाँहरू लागिरहनु भएको छ। यदि प्रदेशले नदिएको भए माननीयज्यूहरूले पैसा हाल्छु भन्नु यहाँ लाग्नु भएको छ क्या, नलागेको कुरो होइन।
हजुर। हजुर।
तर यो प्राविधिक कुरा धेरै कुराहरू चाहिँ हामीले समय लाग्छ।
हजुर। म यहाँ माननीयजीले क्वेसन गर्न चाहन्छु होइन, तपाईँहरू लागिरहनु भएको छ, तर अन्तिममा आएर यो सब व्यवस्थापनकै कुरा आयो क्या। सब व्यवस्थापनमा चाहिँ किन चुक्नु भयो? यहाँनिर त तपाईँहरूले जो सरकारवाला निकायहरू, सिन्धुलीको कमलामाई नगरपालिका होइन, अनि विभिन्न जनप्रतिनिधि, सम्बन्धित सरकारवाला निकायहरू तपाईँहरू नै होला स्वयं होइन। त्यति बेला त तपाईँहरूले एक फेरा निर्णय गर्नुभयो हो नि, मृत्यु नहुँदैखेरि कोरोनाको जो एकदमै हल्ला भइरहँदाखेरि त्यति बेला त निर्णय गरेर त भनौँ न सबैजना सरकारवाला निकायहरू बसेर निर्णय गरेको हो नि। अब कोरोना लागेर मृत्यु भएका व्यक्तिको शव चाहिँ यहाँ व्यवस्थापन गर्ने भनेर पहिला नै निर्णय गरे, तर अहिले आएर चाहिँ शव व्यवस्थापनमा किन चुनौती, किन चाहिँ यहाँनिर समस्या?
यो चाहिँ के भएको भने तपाईँले भने जस्तै भोलि कुनै पनि दिन त्यो घटना घट्न सक्छ, कोरोनाबाट प्रभावित भएका पेसेन्टहरूको मृत्यु हुन सक्छ र उहाँहरूको सब व्यवस्थापन गर्ने कुराको पनि त्यो उचित व्यवस्थापन समयमै हामीले ध्यान दिनुपर्छ भन्ने हिसाबले विभिन्न तहमा र विभिन्न व्यक्तिहरूको बिचमा, अझ साँच्चै भनौँ विपद व्यवस्थापन समितिको बैठकमा पनि यो गम्भीर ढङ्गले यो कुरा उठेको र उठाइएको हो। र त्यसलाई चाहिँ मूलत सुरक्षा निकाय आर्मी लगायतको टिमबाट यसको चाहिँ व्यवस्थापन गर्ने, नेपाल सरकारले पनि लगभग त्यही नीति बनाइरहेको अवस्था, त्यही मार्फत यसलाई व्यवस्थापन गर्ने भन्ने खालको त्यहाँ एक खालको सहमति अथवा त्यो निर्णय भएको अवस्था हो। र जुन बेला त्यो व्यवस्थापन गर्नुपर्ने अथवा त्यो चाहिँ कोरोनाबाट प्रभावित भएका मान्छेको जो मृत्यु भयो र अहिले भर्खर अहजुले भन्दै हुनुहुन्छ कि अहिले व्यवस्थापन गर्ने बेलामा चाहिँ स्थानीय बासिन्दाहरू अथवा जहाँ व्यवस्थापन गर्न लगेको ठाउँका बस्तीका आसपासका मान्छेहरूले जो अवरोध गरे, यो चाहिँ अलिकति दुःखदायी कुरा हो भने वास्तवमै दुःखदायी हो। यो चाहिँ किन यस्तो भइरहेछ भने यो हाम्रो यो बुझाइको र ज्ञानको के अर्धज्ञानको, यो अर्धज्ञानको कारणले गर्दाखेरि, यो बुझाइको कारणले गर्दाखेरि यो समस्या उहाँले सिर्जना गर्नुभएको र त्यो यसो हेर्दाखेरि अराजकता जस्तो हामीले देख्यौँ, त्यो महसुस गऱ्यौँ।
ओहो।
म के भन्न चाहन्छु भने तपाईँ हामी सबैलाई थाहा छ कि कोरोना भन्ने रोग यो तपाईँको चाहिँ तातो पानीले मर्ने, साबुन पानीले धुँदाखेरि मर्ने भन्ने रोग, यद्यपि त्यो शरीरमा प्रवेश गरिसकेपछि अब त्यस्तै खालका विशेष खालका तपाईँको चाहिँ के भने अब प्रेसर, सुगर होइन, दम लगायतका अलिकति जो अलरेडी कुनै बिरामी भएका मान्छेलाई अलिक बढी त्यसले सङ्क्रमित गरेर उनीहरूको दुर्घटना हुने अथवा मृत्यु हुने कुरा हामी समाचार मार्फत अथवा हामी सुनिरहेका छौँ, त्यो हामी बिहोरिरहेका छौँ। त्यस्ता मान्छेको मृत्यु भइसकेपछि अब त्यो लासले त्यो अब त्यो त मान्छे मरेको लासले अब त्यो के असर गर्छ, के प्रभाव पर्छ भन्ने कुरालाई नबुझिकन यहाँ गाड्नु हुँदैन, त्यहाँ राख्नु हुँदैन भन्ने जो हामी गरिरहेका छौँ, यो चाहिँ चेतनाको कमी हो। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु यस्तो हामीले कदापि गर्नुहुन्न र भोलिका दिनमा नगर्नको लागि पनि म सिङ्गो हामी सिन्धुलीवासी अथवा हामीले जहाँ त्यो व्यवस्थापन गर्छौँ त्यहाँका आसपासका बासिन्दाहरूलाई म अनुरोध पनि गर्न चाहन्छु र भोलिका दिनमा त्यो हुँदैन।
हजुर।
त्यसको लागि हामी पनि हाम्रो तर्फबाट उहाँहरूसँग काउन्सिलको लागि त्यसको लागि यो चेतनाको लागि हामी अभियान पनि चलाउँछौँ। त्यो ढङ्गले मलाई उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो विशुद्ध नबुझेको कारणले यो चेतनाको अभाव हो।
हजुर।
र कतिपय मान्छेहरूलाई चाहिँ के भने यो मेरो र तेरो भन्ने त्यो ठाउँको जो मेरो गाउँमा मेरो टोलमा यो चाहिँ हाम्रै मात्रै चाहिँ वीरता जस्तो ढङ्गले जो बुझ्ने हाम्रो त्यो एउटा जो चेतना छ, यसको पनि कारणले यो भएको मलाई लाग्छ। भोलिका दिनमा यो समस्या आउँदैन, यसलाई व्यवस्थापन गर्न जानुपर्छ
यसलाई अलिकति थपिदिउँ क्या, त्यो लास व्यवस्थापन सेनाले यति व्यवस्थित गरेर गरे हुन्छ नि, पहिले एउटा धुक्रो प्लास्टिकमा हाले हुन्छ, सेनिटाइजर गरे हुन्छ, त्योभन्दा पछाडि यस्तो एउटा ब्यागमा प्याक गरे हुन्छ, त्यो ब्यागबाट त्यो कीटाणु बाहिर निक्लिने सम्भावनै हुँदैन बाबा।
ओहो।
त्यो कुरो त बुझिदिनु पर्यो नि त, होइन?
ओहो।
त्यो एउटा कुरो के हो भने यही धरतीको मान्छेले आफू गाडीले ठाउँ नपाउनु भनेको योभन्दा दुःखद कुरो के हुनसक्छ?
हजुर।
योभन्दा लाजमर्दो स्थिति के हुनसक्छ? संवेदनहीनता योभन्दा के हुनसक्छ?
हजुर। अब यो भइरहँदाखेरि होइन, अब बुझाउनु पर्ने त तपाईँ हामीले नै हो नि होइन, नागरिकहरूलाई यसरी हामीले बुझाउन नसकिएको हो या बुझ्नेले चाहिँ बुझ्दै नबुझेको हो?
निश्चित।
यसमा अलिकति थपिदिन्छु मैले, माननीयज्यूलाई मैले रोकेँ।
हजुर।
यो चाहिँ बुझेर बुझ पचाउनेहरूको चाहिँ ताण्डव नृत्य हो, यो अर्थ केही होइन।
हजुर।
यो बुझेर त्यहाँ नेतृत्व गर्ने मान्छे, जो मान्छे बुझेका थिए ती मान्छेले नेतृत्व गरेका छन् त्यहाँ।
हजुर।
नबुझेको मान्छे त हो हो अब के हो साँच्चै अब आइहाल्यो कि भन्ने बुझ्यो।
भनेपछि यसमा पनि यसो हेर्दाखेरि राजनीति जस्तै हो भनौँ न, राजनीति घुसेर चाहिँ त्यहाँनिर चाहिँ त्यही राजनीतिकै कारणले चाहिँ।
र राजनीति नै चाहिँ नभनौँ, त्यो एउटा चाहिँ बडप्पन हुन्छ नि, राजनीतिकबाट पनि एउटा पृथक त्यो राजनीतिक ढङ्गले नजोडिने बडप्पन हो क्या।
हजुर।
यो उपबुजुर्ग भन्छ नि, बुझाइको सीमाभन्दा उहाँले भन्नु नि अर्ध बुझाइ होइन कि बढ्ता बुझ्यो उसले, चाहिँदोभन्दा बढ्ता बुझेपछि भएको घटना
हजुर। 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 त्यो समुदायहरूले चाहिँ यो घटना हेरिरहँदाखेरि आफूमा पर्छ भन्ने कुरा चाहिँ कहिले पनि बुझेन।
हो, हेक्का राखेन।
अनि एउटा कुरो त के हो भने तपाईँको यो दिन मेरो परिवारमा पनि पर्छ, मेरो समुदायमा पनि पर्छ, मेरो गाउँ बस्तीका मान्छेहरूलाई यो समस्या भोलि आउँछ भने त्यो उनले बुझेन। अर्को अघि अघिले भने त्यो अलिक बढी बुझ्ने क्या, बुझकट भन्छ नि आफूलाई, उनीहरूको कारणले गर्दा यो समस्या सिर्जना भएको।
हजुर।
यो समस्या सिर्जना गर्नु हुँदैन। यो तपाईँको चाहिँ के भने
त सुन्नुहोस् न, तपाईँ एउटा कुरो म यहाँ थपेँ तपाईँलाई, एउटा कुरो के हो भने त्यो सबै लासको नजिक, त्यो सबै कोरोनाको नजिक त सायदै सिन्धुलीमा सबभन्दा बढी म होला, डक्टरभन्दा पछाडि म सँगसँगै छु।
हजुर। हो।
प्रत्येक मान्छे बिदा गर्दा मैले चाहिँ माला लगाइदिएको छु होइन, प्रत्येक मान्छेलाई गरेर त्यो सबभन्दा बढ्ता उ गर्ने त स्वास्थ्य मापदण्ड, म पनि सुगरको रोगी हो, स्वास्थ्य मापदण्ड अप्नाएर गएपछि त्यो सर्ने होइन क्या, घृणा गर्नु हुँदैन।
हजुर।
मैले हाम्रो कोरोना निक्लेर जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँ प्रत्येकलाई तपाईँलाई अप्ठ्यारो छ भने अस्पताल आउनुहोस् है, हामी तयार छौँ तपाईँको उपचार गर्नुको लागि, प्रत्येकलाई भनेको छ।
हजुर।
के घृणा गर्ने भने तपाईँ त्यहीँ बस्नुहोस् के हुन्छ भने भनेर भने भए हुन्थ्यो नि त, तर हामीले त्यो भनेको छैनौँ।
हजुर।
हामीले अस्पतालले गर्ने व्यवहार हामीले कहिले पक्षपात गरेका छैनौँ।
हजुर।
के हाम्रा ती मान्छेलाई चाहिँ त्यो उपचार गर्नु जाँदाखेरि चाहिँ डर लाग्दैन?
हजुर। अब हामीले प्रहलाद सरलाई नै सोध्न चाहेँ होइन, यो अलि तपाईँलाई थाहा हुनसक्छ। यसलाई चाहिँ अलिक समस्या भनेको यो हामीले चाहिँ पुर्ने भनौँ न गाड्ने प्रविधिले चाहिँ अलिकति समुदायहरू त्रसित भयो कि यसलाई जलाउन चाहिँ मिल्दैन सर?
जलाउन पनि मिल्छ।
हजुर
एउटा कुरो के हुन्छ भने त्यहाँ उनीहरूको यसो छ क्या, तपाईँले एउटा सब व्यवस्थापन गरेर त दाउराहरू पनि चाहियो नि त, दाउरा कसले जिम्मेवारी लिने क्या, त्यो सबैभन्दा पहिला जिम्मेवारीका कुरा भयो क्या।
हजुर हजुर
सेनाले सब व्यवस्थापन गर्छ, अस्पतालबाट, अस्पताल र सेनाले त्यो सबै त्यो प्रोटोकलै छ, सेनाले सब व्यवस्थापन गर्छ।
हजुर हजुर
अब स्थानीय तहको जिम्मेवारी हो त्यो ठाउँ दिने, खाल्टो खन्ने, दाउरा गर्ने। त्यो अहिले हामीले त्यो कुरो पनि नबुझेर त्यो बुझाइमा पनि अलिकति कमजोरी हो, डराउन जा पनि हुन्छ। तर अहिले चाहिँ हाम्रो यहाँ देखिया नेपालको चाहिँ देखिया कन्टेक्स्टमा चाहिँ सबै ठाउँमा गाड्ने नै गरेको छ।
हजुर
गाड्ने गरेको त्यसलाई चाहिँ ए बाबा त्यो जेसिबीले खन्दाखेरि त हामीभरि गर्नेपछि त्यसलाई कसैले निकाल्दा पनि निकाल्दा, त्यो अघि पनि मैले भने यति राम्ररी त्यसलाई प्याक गरे हुन्छ कि त्योबाट सर्ने सम्भावनै हुँदैन।
हजुर सम्भावना होइन। हुन्छ, हामी कार्यक्रमको धेरै अन्तमा छौँ होइन, अन्तिममा
जो हाम्रो समस्या अथवा हामीसँग जो प्रेसर छ अथवा तपाईँको चाहिँ हामी चुनौती छ, अब त्यसलाई चाहिँ सहज ढङ्गले ग्रहण गर्नको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु र सहज ढङ्गले लिनुपर्छ र बिस्तारै अब हामी यो सङ्क्रमणबाट तपाईँको चाहिँ सहज ढङ्गले सामान्य जीवनयापन गर्नतिर लाग्नको लागि सबै यो श्रोताहरू र आम नागरिकहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
छोटोमा।
म छोटोमा भन्छु, यो म सिन्धुलीवासीलाई के आग्रह गर्न चाहन्छु भने हामीले स्वास्थ्य मापदण्ड अपनाउँ र अब हामीले कोरोनाबाट भागेर होइन, यसलाई सामना गरेरै जानुपर्ने हुन्छ। त्यो हुनाले हाम्रा दैनिक जनजीवन आर्थिक क्रियाकलापहरूलाई पनि हामीले रोक्नु हुँदैन, तर कम्तीमा पनि न्यूनतम स्वास्थ्य मापदण्ड अपनाउनुहोस्। हामी सिन्धुलीका हाम्रा आदरणीय माननीयज्यूहरू, हामी अस्पताल प्रशासन, स्थानीय निकाय यसलाई कसरी चाँडो व्यवस्थित गर्न सकिन्छ, कसरी सेवा सुविधालाई चाहिँ व्यवस्थित गर्न सकिन्छ त्यो लागिरहेछौँ। मलाई विश्वास छ अहिले नेपाल सरकारले पनि निर्णय गरिसकेको छ, केही रकमहरू आउँदैछन् हामीलाई पनि, त्यसलाई व्यवस्थित गर्नको लागि हामीले त्यो सबै व्यवस्थापन गर्नु। तपाईँ घरमा बस्नु भएको छ, तपाईँलाई ज्वरो आएको छ र खानामा स्वाद छैन, केही लक्षणहरू मिल्दाजुल्दा कोरोनाको छ भने अस्पतालमा आउनुहोस्। तपाईँहरूको स्वास्थ्य उपचारको लागि अस्पताल सदैव तत्पर छ। धन्यवाद।
हजुर, तपाईँ यति बेला कार्यक्रम साझा सभा रेडियो बहस कार्यक्रम सुन्दै हुनुहुन्थ्यो। यो कार्यक्रम USAID को आर्थिक सहयोग र एफएचआइ 360 सँगको साझेदारीमा हुराडेक दोलखा, दोलखा, रामेछाप र सिन्धुली जिल्लामा सञ्चालन गरेको पारस्परिक जवाफदेहीता परियोजना CSMPA प्रोजेक्टको सहकार्यमा रेडियो सिन्धुलीगढीले तयार पारेको रेडियो कार्यक्रम हो। आजको कार्यक्रममा विश्वभर त्रासको रूपमा लिएको कोरोना भाइरस लागे पश्चात सिन्धुलीमा उपचार गरिने व्यवस्था कस्तो छ, पिसिआर परीक्षण गरिने मेसिन कहिलेबाट सञ्चालन हुने र कोरोना संक्रमण पश्चात मृत्यु भएको शवलाई व्यवस्थापन गर्न किन समस्या भन्ने विषयमा सिन्धुलीबाट निर्वाचित बागमती प्रदेश सांसद विनोद खड्का र सिन्धुली अस्पतालको अध्यक्ष प्रहलाद पोख्रेलसँग कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 047 520 617 618 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै तपाई नेट इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने रेडियो सिन्धुलीगढीको फेसबुक पेजमा म्यासेज र कमेन्ट गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अन्जन राणा आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।